हरियो धनियाँ टमाटरको चटनी मोमोसँग खान पनि मिल्ने, ढिँडोसँग त मिठो भइहाल्छ, त्यसैगरी भातसँग, कहिलेकाहीँ त रोटीसँग खाँदा पनि मिठो भइहाल्छ। टमाटर र हरियो खोर्सानीलाई चाहिँ राम्रोसँग पखालेर उही प्रोसेसमा धनियाँ अनि मसिनो हुने गरी काट्ने, तातो कराईमा तेल तताउने, त्यसपछि चाहिँ लसुनलाई एकैछिन फुराउने, यतिको कलर चेन्ज हुन्छ, त्यसपछि टमाटर राखिदिने, स्वाद अनुसार नुन। अब यो टमाटरबाट निस्किएको पानी चाहिँ सर्लक्क सुक्यो भने चाहिँ धनियाँ टमाटरको चटनीको स्वाद नै छुट्टै हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला। नुन राखेपछि एकछिनमा नै गलिहाल्छ। अनि अलिकति मैले चाहिँ टिमुर पनि राखेँ, टिमुर चाहिँ छुटाउनै हुँदैन सकेसम्म, अब छँदै छैन भने त के गर्नु है। अनि मजाले यतिको पाकिसकेपछि राम्ररी सेलाउने, त्यसपछि चाहिँ एउटा मिक्सरमा राख्ने। सिलौटोमा मजाले लस लस पिस्दा पनि हुन्छ हुन त है, अनि तर मोमोसँग चाहिँ खस्रो मिठो हुँदैन, त्यही भएर मैले चाहिँ मिक्सरमा हरियो धनियाँ अनि कागतीको रस राखेँ। त्यही हो, अब त मजाले पिसिसकेपछि त एकछिनमा नै रेडी भइहाल्छ। चट्ट मिठो पिरो हर्र हरियो धनियाँको बास्ना आउने धनियाँ टमाटरको अचार चाहिँ बनेर रेडी।